नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल मेरो लाइब्रेरीमा। आज हामीहरू लिएर आएका छौँ वैदिक म्याथमेटिक्स पार्ट 4 को कन्टिन्युएसन। पार्ट 1 2 3 हामीले गरिसकेका छौँ अनि यो 4 को कन्टिन्युएसन हो। यसमा आज हामीहरू सिक्नेछौँ डबलिङ अनि हाफिङ कन्सेप्ट। डबलिङ भनेको के हो, हाफिङ भनेको के हो, त्यसको युज कसरी गर्ने भन्ने कुरा यहाँ छ। डबलिङ गर्ने के हो, कसरी गर्ने भन्ने कुरा पहिलाको भिडियोमा हामीले भनिसकेका छौँ। यहाँ हामीहरू गर्ने प्रब्लम कसरी डबलिङहरूको युज गर्छन्, कसरी कहाँ कहाँ युज हुन्छ, कतिको फाइदा हुन्छ भन्ने कुरा यहाँ हामीहरू सिक्छौँ। सपोज यहाँ दिएको छ क्वेसन फाइन्ड 35 इन्टु 23। मेन्टल्ली गर्ने है, सबै मेन्टल्ली गर्नको लागि 22लाई 15सँग मल्टिप्लाई गर्नु भनेको। अब पहिला डबल गर्ने अनि हाफ गर्ने। अब यहाँ के भने म भन्छु पहिला अनि त्यसको सम्झाउँछु म पहिला। डबल गर्नु भनेको के हो अनि हाफ गर्नु भनेको के हो। मानौँ यसलाई हामीले डबल गरिदिउँ, यहाँ 35 भयो। यसलाई हामीले डबल गरौँ भने कति हुन्छ, यो 70 हुन्छ। यो डबलिङ कन्सेप्ट मैले पहिल्यै सिकाएको छ। अनि 22लाई अगर हामीले हाफ गऱ्यौँ भने कति हुन्छ, 11 भयो। अब मल्टिप्लिकेसन यस्तो भयो हो। हामीले 22लाई डबल हाफ गर्दा कस्तो भयो, यसलाई हामीले हाफ गर्दैछौँ, यसलाई हाफ गरेका, यसलाई डबल गरेका, सरी यो त कलरै मेट्यो। 35लाई चाहिँ हामीले हाफ डबल गरेका। अब के हुन्छ त भन्दा 11 इन्टु 70 भयो। अब हामीलाई थाहा छ 11ले 7लाई मल्टिप्लाई गर्दा 11 1 जा 7 1 जा 7, 7 1 जा 7, पछि 0। यसरी हामीले यसको फाइन्ड गर्न सक्छौँ। फेरि म एकबार सम्झाउँछु, 35 र 22लाई मल्टिप्लाई गर्नु छ। हामीहरू यसरी मल्टिप्लाई नगर्ने, यो वाला सिस्टमले नगर्ने, यहाँ एउटा लेखेर फेरि यहाँ गएर सम गर्ने खालको होइन। मेन्टल्ली कसरी गर्ने भन्ने कुरा। यसलाई डबल गर्नु, यसलाई डबल गर्दा कति हुन्छ, 6 को डबल, 3 को डबल 6 हुन्छ, तर 5 को डबल 10 हुनाले यो 7 0 70 लेखिन्छ। अब 22 को हाफ गर्दा के हुन्छ, 1 1 11 हुन्छ। अनि यी दुइटालाई मल्टिप्लाई गर्न अब सजिलो भयो। 7ले 1लाई मल्टिप्लाई गर्दा 7, अनि फेरि 7ले 1लाई मल्टिप्लाई गर्दा अर्को 7, अनि यो पछिको 0 यहाँनिर है। आगे हेरौँ। अब यहाँ उनीहरूले त्यसरी नै दिएका छन् 35 इन्टु 64। अगर हामीले यसलाई डबल गऱ्यौँ भने कति हुन्छ, यो हुन्छ 70 इन्टु यसलाई हाफ गऱ्यौँ भने कति हुन्छ, यो हुन्छ 32। अब मल्टिप्लाई गरौँ, 7 3 चाहिँ कति भयो, 21। अब 7 2 चाहिँ कति भयो, 40। अनि यो पछिको 0 यहाँ छ, यो 1 यतापट्टि जान्छ भने कति भयो, 2240। यसरी मल्टिप्लाई गर्ने इजिली हुन्छ। एउटा म भन्छु बेलेन्सिङ, एउटा बेलेन्सिङ टेक्निकको बारेमा भन्छु। बेलेन्सिङ टेक्निक, वैदिक म्याथमेटिक्समा बेलेन्सिङ टेक्निक चाहिँ के हो त भन्दाखेरि, मानौँ अब जस्तै यहाँ अहिले कन्डिसन आयो 23लाई हामीले 7ले मल्टिप्लाई गर्दै थियौँ भने के गर्ने भने यसले यसलाई मल्टिप्लाई गर्नु कति हुन्छ, 14, अनि एउटा लाइन खिच्नु कि यसरी लाइन खिच्नु, अनि फेरि अर्को नम्बरले अर्कोलाई मल्टिप्लाई गर्नु, यसले हुन्छ 21 हो। त्यसो भने यहाँ पनि दुईवटा डिजिट भए, यहाँ पनि दुईवटा डिजिट भए, यहाँ पनि दुईवटा डिजिट भए, होइन त? दुईवटा डिजिट भएपछि अब यहाँ दुईवटा डिजिट भयो। यो दुईवटा डिजिट हुँदाखेरि के हुन्छ भन्दाखेरि यो एउटा डिजिटलाई यतापट्टि दिनुपर्छ लगेर। यहाँ म के भन्दै थिएँ भने अब यहाँ 7ले 2लाई मल्टिप्लाई गर्दा 14 आयो यहाँ हो। त्यसरी नै 7ले 3लाई मल्टिप्लाई गर्दा यहाँ 21 आयो। भने के भयो भने दुइटैमा 2 डिजिट नम्बर आयो। 2 डिजिट नम्बर आयो भने यो 2 डिजिटको यो अघिको डिजिट चाहिँ लगेर यतापट्टि प्लस गरिदिनुपर्छ। भने कति हुन्छ, 1 6 1 अनि 6 1 6। अब 14मा 2 प्लस गर्दा कति हुन्छ, 16 हुन्छ नि त। 16 अनि यो पछिको 1लाई चाहिँ यहीँ लेख्नुपर्छ। यो बेलेन्सिङ टेक्निक हो। अब मानौँ 1 2 3लाई हामीले 7ले मल्टिप्लाई गर्दैछौँ भने के हो भने पहिला यसले मल्टिप्लाई गरिदिनु, यसलाई 7 आउँछ, अनि एउटा लाइन खिच्नु, अनि यसले यसलाई मल्टिप्लाई गर्नु 14 आउँछ हो। अनि फेरि यसले यसलाई मल्टिप्लाई गर्नु कति आउँछ? 21 आउँछ। अब यो 1 डिजिट छ यसमा त, यसमा र यसमा चाहिँ 2 डिजिट छ, यसमा र यसमा चाहिँ 2 डिजिट छ भने अब के गर्ने त भन्दाखेरि यो नम्बरलाई लगेर यो 2लाई लगेर हामीहरूले कता दिने? अघि दिने। 2लाई लगेर यता दिने, यो पछिको 1 यतै लेख्नु हो, यो पछिको 1लाई यतै लेख्नु, यो यसलाई लगेर यसलाई दिनु, यो हुन्छ 16 हुन्छ। यो 6लाई यहाँ लेख्नु अनि जुन यो 1 छ नि यो 1 लगेर यतापट्टि दिनु, यो हुन्छ 8। त्यसो भने हामीहरूको मल्टिप्लिकेसन कति भयो? 861 भयो। यसलाई भन्छ ब्यालेन्सिङ टेक्निक। अगर 2 3 छ अनि 3ले मल्टिप्लाई गर भन्दाखेरि यहाँ 6 भयो अनि यहाँ 9 भयो लाइन खिच्दा। तर सिङ्गल डिजिट भयो भने केही छैन, जस्तो छ त्यस्तै लेख्नु। तर 2 डिजिट भयो भने चाहिँ त्यसो गर्नुपर्छ। अघि बुझौँ हाफिङ कन्टेक्ट। यो अब के भनेको छ? Multiply the following, multiply the following भनेको छ। तर अब हामीले त्यही डबलिङ कन्सेप्ट र हाफिङ कन्सेप्ट युज गर्ने। यसलाई डबल गर्दा कति हुन्छ? यसलाई डबल गर्दाखेरि हुन्छ 30 इन्टु यसलाई हाफ गर्दा कति हुन्छ? 9 हुन्छ नि। अब यी दुईटालाई मल्टिप्लाई गर्दा कति हुन्छ? 27। अनि पछिको यो 0 यहाँ लगाउँदा भयो। नभए हामीले के गर्नु पर्थ्यो? 18 अनि 15 लेख्नु पर्थ्यो अनि मल्टिप्लाई गर्नुपर्छ। 8 4 जा 40 हो, अनि 4 लेख्नु पऱ्यो अनि यहाँ 9 अनि 8 1 जा यहाँ भन्नु पऱ्यो 8 अनि 1 1 जा 1 अनि यहाँ 0 अनि यहाँ गर्दा 7 अनि यहाँ गर्दा 2, यसो लेख्नु पर्थ्यो नि त। यत्रो नगरिकन यहाँ डबलिङ र हाफिङ कन्सेप्टले एकैचोटि भइहाल्छ। जब यो अलिक गरेर अलिक मजाले प्र्याक्टिस गर्दै गएपछि इजिली हुन्छ, म मेन्टली गर्न सकिन्छ। अब यहाँ यसलाई डबल गरौँ कति हुन्छ? यो हुन्छ 30। यसलाई हाफ गरौँ कति हुन्छ? यो हुन्छ 12। अब यो 3 1 जा के भयो? 3 अनि 3 2 जा के भयो? 6 अनि यो पछिको 0 यहाँ। ए कति सजिलै हुन्छ। अब यसलाई डबल गरौँ यहाँ 30, यसलाई हाफ गरौँ 23 अनि अब 3 2 जा 6 अनि 3 3 जा 9 अनि यो पछिको 0। यसरी गर्नुपर्छ। डबलिङ र हाफिङको कन्सेप्ट त्यस्तो युजफुल छ। अब यहाँ गरौँ, अब यहाँ गरेर हेरौँ। यहाँ कसलाई डबल गर्ने कसलाई हाफ गर्ने? जुन 5सँग छ नि हो त्यो नम्बरलाई डबल गर्ने। यसलाई किन 5सँग? 5 डबल भयो भने के हुन्छ? 10 हुन्छ नि त। अब यहाँ कुनलाई गर्ने हो त अहिले विचार गरौँला ल। अब यहाँ गरौँ। अब यसलाई हाफ गर्दा कति हुन्छ? यसलाई हाफ गर्दा हुन्छ 4 अनि 2 अनि यसलाई डबल गर्दा कति हुन्छ? 7 0। अब 7 4 7 4 जा कति हुन्छ? 28 अनि 7 2 जा कति हुन्छ? 14 अनि यो 0 पछि आयो। अब मैले भनेको छु ब्यालेन्सिङ टेक्निकबाट यता यो 1 जान्छ भने कति हुन्छ? 2 9 4 0। यो 1 गएर 28सँग प्लस भयो योसँग अनि त्यही भएर 9 भएको, त्यही भएर 29 भएको। अब यसलाई डबल गरौँ, यसलाई गरौँ डबल हुन्छ कति? 30। यसलाई गरेर हाफ कति हुन्छ? 54 को हाफ, 5 को हाफ कति हुन्छ? 5 को हाफ हुँदैन, त्यही भएर 4 को हाफ 2 हुन्छ अनि यसको 5 को 1 यहाँ गएर यहाँ 7 हुन्छ, 14 हुन्छ, 14 को हाफ 7 हुन्छ। यो 14 भयो नि त नि, 14 को हाफ 7 भयो। अब नेक्स्ट स्टेपमा के भयो? यो र यो मल्टिप्लाई 6 हो अनि अब यो र यो मल्टिप्लाई कति भयो? 21। अब यहाँ के हुँदैछ? यो 3 गएर 7सँग मल्टिप्लाई गर्दै गर्दा कति हुन्छ? 21 हुन्छ। अनि यो पछिको 0लाई नलेख्दा पनि हुन्छ, भरे लेख्दा पनि हुन्छ डाइरेक्ट। यो 2 गएर योसँग प्लस हुन्छ, 2सँग प्लस 6 हुँदा कति हुन्छ? 8 अनि यो 1 यहाँ अनि 0। अब त्यसरी नै यहाँ कुनलाई डबल गर्ने? यसलाई डबल गर्ने भने पहिला यसलाई हाफ गरौँ न त नि। यसको हाफ कति हुन्छ? 4 को हाफ 2, अर्को 4 को हाफ 2, 3 को 6 को हाफ 3। त्यसो भने कति भयो? 2 2 3। अब यसलाई डबल गर्ने कति भयो? 30। अच्छा, एउटा कुरा, यो डबल र हाफ चाहिँ किन गरेको, कसरी भयो भन्ने चाहिँ म अहिले भन्छु ल। पहिला यो क्वेसन सकौँ। अब यो योसँग मल्टिप्लाई गर 6, यो योसँग मल्टिप्लाई गर यो पनि 6, यो योसँग मल्टिप्लाई गर 9 अनि यो पछिको 0। एउटा कुरा त भन्नै पो बिर्सेछ। अब यस्तो 22लाई हामीहरू 15सँग मल्टिप्लाई गर्दैछौँ भनेको चाहिँ के हो, कसरी डबलिङ कसरी हाफिङ कन्सेप्ट यसमा युज भएको भन्दाखेरि 22लाई हामीले 2 इन्टु 11 लेख्दा हुन्छ अनि 15 त्यत्तिकै। यो र यो मल्टिप्लाई गर्दाखेरि कति भयो? 11 इन्टु 30। अब यो नम्बरले यसलाई के गरौँ? डबल गरिदियो, बुझ्यो नि? त्यही भएर यो डबलिङ भएको। अनि हाफिङ चाहिँ कसरी भयो? यो नम्बरलाई हामीले तोडेर आधी यसको 2 निकालेर यसलाई दिउँ नि त, यसलाई दिउँ नि त, यसलाई 15लाई। त्यही भएर यहाँ डबलिङ अनि हाफिङ कन्सेप्ट दुइटै युज भएको। कसरी युज भयो भन्दा चाहिँ यसरी युज भएको। ल, अब जस्तै 4 इन्टु 5 भनेको छ भने 4लाई कसरी लेख्दा हुन्छ? 2 इन्टु 2 इन्टु 5 लेख्दा हुन्छ। त्यसो भने यो आधी भएको, यो मात्रै हेर्दाखेरि यो आधी भयो नि त, यो आधी भएन त हाफ भयो नि त। अनि यसले यसलाई यो दिउँ भने यो डबल भयो, यो 2 यहाँ लेखेँ अनि यो दुइटा मल्टिप्लाई गर्दा यहाँ 10 आयो। अनि यो डबल भयो, यो हाफ भयो नि त नि, यो हाफ यो डबल। त्यही भएर यहाँ डबलिङ एन्ड हाफिङ कन्सेप्ट दुइटै युज हुँदैछ है। अब यहाँनिर अर्को क्वेसन बुझौँ। 16 इन्टु 4 बाई 5 भनेको छ, यसलाई चाहिँ कसरी गर्ने? अब सोचौँ कसरी गर्ने त यसलाई। अब 4 बाई 5 भनेको के हो? 4 1 बाई हाफ भनेको कति हो? 4 हाफ भनेको कति हो? पोइन्ट होइन, यसरी यसरी लेख्दा हुन्छ नि त। त्यसो भने यही कुरालाई हामीले के लेख्दा हुँदो रहेछ? 16 इन्टु 4.5। अब 5 भएको नम्बर भयो भने त यसरी पछि 5 भएको यस्तो भयो भने त डबल गर्दा भयो नि त यसलाई, होइन? यसलाई डबल गर्दा कति भयो? 4.5लाई डबल गर्दा कति हुन्छ? 4लाई डबल गर्दा 8 हुन्छ, 5लाई डबल गर्दा 10 हुन्छ। यो यता आउँछ भने 9 0 भयो। अनि पोइन्ट कहाँ लाग्छ? यहाँ। त्यसो भने के भयो? यो हुन्छ हाफ, यो हाफ हुँदा भयो 8, यो डबल हुँदा के भयो? 9 भयो यहाँबाट, भने 8 9 जा 72। नभए यही कुरा हामीले फ्रेक्सनमा गर्नु पर्थ्यो भने के गर्थ्यौँ हामीहरू? 16 इन्टु 4, पहिला त्यसलाई फ्रेक्सन कन्भर्ट, मिक्स फ्रेक्सनलाई प्रपर फ्रेक्सनमा कन्भर्ट गर्थ्यौँ। 4 2 जा 8 अनि यो 1सँग गर्दाखेरि 9 बाई 2 लेख्थ्यौँ हो। अनि त्यहाँबाट यो काट्दा हुन्थ्यो, 2 1 जा 2, यो गर्दा 8 अनि 8 इन्टु 9 72। तर यही कन्सेप्ट हामीले गऱ्यौँ भने, यहाँनिर दिमागमा लगायौँ भने फटाफट मेन्टलमै हुनसक्छ। यी कुराहरू मेन्टलमै गर्ने हुन्, तर म एक्सप्लेन गर्नको लागि यसरी गर्दैछु। अब यहाँ हेरौँ, यहाँ पनि डबलिङ कन्सेप्ट युज गर्दा हुन्छ। यो इभन नम्बर हो, यसमा नि यो हाफिङ कन्सेप्ट युज गर्दा हुन्छ। यो इभन नम्बर, यो पनि इभन नम्बर, यो पनि इभन नम्बर हो। यो 5सँग एन्ड भएको नम्बर, यो पनि 5सँग एन्ड भएको नम्बर, यो पनि 5सँग एन्ड भएको नम्बर, यो पनि 5सँग एन्ड भएको हो कि होइन? हो। कसरी? 3 हाफ भनेको कति हो? पोइन्ट। ए इभन नम्बर यहाँ त भयो पहिला एउटा इभन होइन, यो इभन भयो अनि यो एन्ड विथ 5। त्यही भएर हामीलाई doubling and halving concept use गर्न साह्रो सजिलो भएको। हामीहरू यहाँ के सिक्दैछौँ भने डबलिङ एन्ड हाफिङ कन्सेप्ट होइन। अब यहाँ के भयो? एन्ड विथ 5। अगर नम्बर 5सँग एन्ड हुन्छ र यतापट्टि इभन नम्बर छ भने हामीले डबलिङ र हाफिङ कन्सेप्ट युज गर्दा हुन्छ। अब डबलिङ र हाफिङ कन्सेप्ट युज गरेर मेन्टल्ली भन्ने कोसिस गरौँ न त ल। एन्सर मेन्टल्ली भन्दाखेरि कसरी जानिन्छ, मेन्टल्ली कसरी हुन्छ भन्दाखेरि अब यी दुईवटा मल्टिप्लाई गर्दा कति हुन्छ त भन्दाखेरि यो मल्टिप्लाई गर्दाखेरि यता 3 3 हुन्छ, यो 30 हुन्छ। त्यसो भने 9 9 0 हुनुपर्छ होइन। कसरी भन्दा यसको डबल गर्दा, यसलाई डबल गर्दा कति हुन्छ? 30। यसलाई हाफ गर्दा कति हुन्छ? 33। भने कति भयो? यी दुईवटा मल्टिप्लाई गर्दा 9 9 0 भयो नि त। 3सँग 3 मल्टिप्लाई गर्दा 3 भयो, 9 भयो, योसँग यो गर्दाखेरि 9 भयो। अब त्यसरी नै यहाँ गर्दाखेरि के हुन्छ त? यसको एन्सर के आउँछ त भन्दा यसलाई अब डबल गर्दाखेरि यो 110 हुन्छ, यो 8 हुन्छ। 110 भनेको 1 1 8 8 8, यो 110 भएर थियो 8 8 0 हो। कसरी भयो त भन्दाखेरि यसलाई डबल गर्दा कति भयो? यसलाई डबल गर्दा 1 1 0 होइन, 110 भयो। अनि यसलाई हाफ गर्दा कति भयो? यसलाई हाफ गर्दा 8 भयो। त्यसो भने मल्टिप्लाई गर्दा कसरी भयो? यसरी। त्यही भएर डबलिङ एन्ड हाफिङ कन्सेप्टको युज छ है। अब यसलाई पहिला हाफ गरौँ। यसलाई हाफ गर्दा कति हुन्छ? 13लाई हाफ गर्दाखेरि 6 हुन्छ। 13लाई हाफ गर्दा 6 हुँदैन, तर 13लाई हाफ गर्न मिल्दैन किनभने यो ओड नम्बर हो, त्यही भएर त्योभन्दा एउटा कम्ती नम्बर जुन छ 12 छ त्यसलाई हामीहरू हाफ गर्छौँ, त्यो हुन्छ 6। अनि जुन 13मा 12 त हाफ गऱ्यौँ तर एक बच्यो नि त यसमा होइन, 13 12 13 हो, त्यो एकलाई यससँग दिन्छ। अनि योसँग दिँदा के हुन्छ, योसँग दिँदाखेरि यो हुन्छ 12। अनि यो 12 भएपछि यो 12लाई पनि फेरि हाफ गर्दाखेरि यो पनि 6 हुन्छ। अनि यता यो 35लाई हामीहरूले डबल गर्दा के हुन्छ, 35लाई हामीले डबल गर्दा 70 हुन्छ होइन। 3लाई डबल गर्दाखेरि अब 35 पहिला पनि भनेको छ, पहिले पनि भिडियोमा भनिसकेको छ। अब 35लाई डबल गर्नु भनेको चाहिँ यो 6 हुन्छ अनि यो के हुन्छ, यो 10 हुन्छ होइन, यो 10 हुन्छ। अनि यो यता आउँदा के हुन्छ, 7 0 70 हो, त्यो 70 यहाँ भएको है, हो त्यो 70 यहाँ हुँदैछ। त्यसो भने 70 यहाँ हुँदाखेरि के भयो, यो दुईवटा मल्टिप्लाई गर्दाखेरि 66 अनि यहाँ 7, अनि 66 हुँदाखेरि कति, 66 अनि यहाँ 70। अनि अब 70 हुँदा कसो हुन्छ, 70 हुँदाखेरि 7 6 42, 42 हो। अनि अर्को 7 6 कति हुन्छ, 42, अनि यहाँ पछि 0, अनि यो 4 यता आउँदा कति भयो, 42मा 4 प्लस गर्दा 46, 46 अनि पछि 0 हो। त्यसरी अब यो 3.5 हुन्छ, यो 3.5 हुन्छ, यहाँ 24 भयो, यसलाई हाफ गर्नुपर्छ, यसलाई हाफ गर्दा 12 हुन्छ, यो डबल गर्दा 3.5लाई डबल गर्दा कति हुन्छ, 3लाई डबल गर्दा 6, 5लाई डबल गर्दा 10, यो यता आउँछ 7 0, अनि यहाँ पोइन्ट लाग्दाखेरि 7 मात्रै हुन्छ होइन, 7.0 हुन्छ तर 7 लेख्दा हुन्छ। अब यसलाई मल्टिप्लाई गर्दा 7, यता 7 2 जा 14, अनि यो यता आउँदा 8 4 84। यसरी हाफिङ र डबलिङ कन्सेप्टले हामीहरूले एडिसनहरू मल्टिप्लिकेसन गर्न सकिन्छ। यी क्वेसन चाहिँ अब आफै गर्नु हो, मैले दिएको हो, अब आरामले थाहा भइसक्यो कस्तो हुँदो रहेछ भन्ने होइन, कस्तो हुँदो रहेछ भन्ने यहाँ थाहा भइसक्यो। अब यसलाई डबल गर्नु किनभने यो यसलाई हाफ गर्नु किनभने यो इभन नम्बर हो, यो डबल गर्नु ओड नम्बर हो, यसलाई डबल गर्नु, यसलाई के गर्नु, यसलाई डबल गर्नु हो, अनि यसलाई डबल गर्नु, यसलाई हाफ गर्नु, यसलाई हाफ गर्नु, यसलाई डबल गरिदिनु अनि यसलाई हाफ गर्नु ल। त्यसरी नै यसलाई डबल गर्नु, यसलाई हाफ गरेर आफै गर्नु ल। यो क्वेसन चाहिँ केही दिक्कत भयो भने भन्नु। अब यहाँ अर्को हेरौँ, अब के भनेको छ, सब्ट्र्याक्सन लेफ्ट टु राइट। हामीहरू मल्टिप्लिकेसन सिक्यौँ, अब सब्ट्र्याक्सन लेफ्ट टु राइटमा सब्ट्र्याक्सन गर्दा कस्तो हुन्छ भनेको, कसरी गर्ने त सब्ट्र्याक्सन भन्ने यो कुरा चाहिँ म अर्को भिडियोमा लिएर आउँछु। तबसम्म अघिको भिडियोलाई इन्जोय गर्दै गर्नु, यो अर्को भिडियोमा बुझौँला है त। धन्यवाद हेरेकोमा। केही फिडब्याक दिनु छ भने कमेन्ट सेक्सनमा लेखिदिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु। धन्यवाद।